केही महिनादेखि कामकाज रोकेर आन्दोलनमा उत्रिएका वैदेशिक रोजगार व्यवसायीहरूले पूर्व श्रम स्वीकृतिका नाममा भटाभट नयाँ स्वीकृतिहरू लिँदै मान्छेहरू विदेश पठाइरहेका छन्। वैदेशिक रोजगार विभागको कार्यालयले कुनै पनि श्रम स्वीकृतिका कामहरू नरोकिएको जानकारी दिएसँगै उनीहरूको काम चालु रहेको रहस्य खुलेको हो। वैदेशिक रोजगार विभाग कार्यालयका अनुसार फागुन 23 गतेदेखि पूर्व श्रम स्वीकृतिका लागि मेन पावर खुलाउने भएपछि धमाधम श्रम स्वीकृति लिनेहरूको संख्या ह्वात्तै बढेको छ। जस अनुसार मेन पावर व्यवसायको आन्दोलन सुरु भए यता संस्थागत मेन पावरतर्फ 4029 श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्, जसमा 286 महिला छन् भने व्यक्तिगततर्फ 13,989 जनाले श्रम स्वीकृति लिएको कार्यालयले जनाएको छ। आन्दोलनका बीच पनि श्रम स्वीकृतिका कामहरू यता वैदेशिक रोजगार व्यवसायीले भने पूर्व स्वीकृतिका लागि मात्र व्यवसाय खुलेको दावी गरिरहेको छ। पुरानै श्रम स्वीकृतिका लागि मात्रै व्यवसाय खुलेको तर पछिल्ला नयाँ श्रम स्वीकृतिका भने कुनै पनि काम नभएको वैदेशिक रोजगार सङ्घका अध्यक्ष विमल ढकालले बताउनुभयो।
फ्रिभिषा फ्रि टिकटमै गरेका कम्पनीहरू त्यस्तोको डिमान्डहरू आएको छ भने त्यस्तो चाहिँ उहाँहरूले निकालेर पठाउनु भएको छ, नत्र भने अरू पूर्व स्वीकृति चाहिँ अहिले धेरै साथीहरूले निकाल्नु भएको छैन।
अध्यक्ष ढकालले श्रम स्वीकृति जारी गर्ने वैदेशिक रोजगार विभागको नियमित काम भएको बताउनुभयो। उहाँले मेन पावर व्यवसायीहरू अझै पनि आन्दोलनमा रहेकाले नयाँ स्वीकृतिका लागि कुनै पनि काम कारबाहीहरू नभएको दावी पनि गर्नुभयो। मेन पावर व्यवसायका लागि सरकारको मातहतमा रहेको श्रम मन्त्रालय निकै नै सकारात्मक भएको र चाँडै नै व्यवसायीहरूको हितमा योजनाहरू आउनेमा अध्यक्ष ढकाल विश्वस्त हुनुहुन्छ। यसरी ठप्प प्राय नै पारेका व्यवसायीहरूले अचानक पूर्व श्रम स्वीकृतिको काम गर्न भन्दै मेन पावर खुलाएकाले वैदेशिक रोजगारमा जानेहरूलाई सहजता बनाएको छ। आन्दोलनको नाटक गरेर सरकारलाई धम्की पनि दिने र लुकी लुकी व्यवसाय पनि सञ्चालन गर्नु चाहिँ सही तरिका होइन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।